मधेस प्रदेशमा 7वटा वडाहरूको वडाध्यक्ष पदका लागि भएको उपनिर्वाचनमा नेपाली कांग्रेसको अवस्था कमजोर देखिएको छ। यसअघि 4वटा वडामा जित निकालेको कांग्रेस यसपटक 2टा वडामा मात्रै खुम्चिएको छ। मधेसमा नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी नेपालले एक एक सिट थप्न सफल भएका छन् भने एमाले र माओवादीले पनि एक एक सिट जोगाएका छन्। मधेसमा चुनाव भएको वडाहरूको मत परिणाम हेर्दा सीके राउत नेतृत्वको जनमत पार्टीप्रतिको आकर्षण भने घटेको देखिएको छ। मधेस प्रदेशको 4 जिल्ला अन्तर्गत 7वटा वडाहरूमा भएको उपनिर्वाचनमा उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपाल र माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी नेकपा यसलाई फाइदा भएको छ। दुवै दलहरूले उपनिर्वाचन मार्फत मधेसका वडाहरूमा एक एक सिट थप्न सफल भएका छन्। माधव नेपालको गृह जिल्ला रहेको रौतहटको गढीमाई नगरपालिका वडा नम्बर 8 को वडाध्यक्ष पदमा एकीकृत समाजवादीले जित हात पारेको हो। यस वडामा नेकपा एसका बजरङ्गी यादव विजयी भएका छन्। यसअघि जसपाले जितेको यस क्षेत्र यसपटक नेकपा एसले खोसेको हो। मधेसमा उपनिर्वाचन भएको क्षेत्रमध्ये 79को स्थानीय तहको चुनावमा नेकपा एसले कुनै पनि सिट गुमाएको थिएन। उपनिर्वाचनबाट मधेसमा पार्टीले एक सिट थप गरेको छ।
चारवटा जितेको ठाउँ एउटा लुज हुनसक्छ, अर्को कतै थप हुनसक्छ। यो त मत परिणाम त्यो निर्वाचन क्षेत्र, त्यो निर्वाचन हुने स्थानीय तह भने नि सधैँ एउटा दलले जितिरहने होइन नि। कहिले कुनै हिजो नजितेको ठाउँमा आज जित्छ, आज नजितेको ठाउँमा भोलि जित्छ। यो त मत परिणाम भने त फरक। त्यसकै लागि नै हामी 5-5 वर्षमा जनताको बिचमा नवीकृत हुने हो नि। त्यो नवीकरण गर्न जाँदा कतै हामीले लुज गऱ्यौँ, कतै हामीले गेन गऱ्यौँ, त्यहाँ नाफा र घाटा स्वाभाविक रूपले यो त हो, यो भइरहन्छ।
यता उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले जनमत पार्टीका अध्यक्ष सीके राउतको गृह जिल्लामा कब्जा जमाएको छ। अध्यक्ष राउतको गृह जिल्ला सप्तरीको डाक्नेश्वरी नगरपालिका वडा नम्बर 1 मा जसपा नेपालका उम्मेद्वार धीरेन्द्र कुमार शाह विजयी बनेका छन्। त्यसैगरी डाक्नेश्वरीकै वडा नम्बर 4 को वडाध्यक्षमा पनि उपेन्द्र यादवकै पार्टीले जित निकालेको छ। यहाँ जसपा नेपालका देवेन्द्र प्रसाद यादव विजयी भएका छन्। डाक्नेश्वरी नगरपालिकाका दुवै वडाहरूमा यसअघिको चुनावमा नेपाली कांग्रेसले जितेको थियो। त्यसो त मधेसका सप्तरी, धनुषा, महोत्तरी र रौतहटका विभिन्न पालिकाका 7 वडामा भएको उपचुनावमा कांग्रेस कमजोर साबित भएको छ। कांग्रेसले उपचुनाव भएको क्षेत्रहरूमध्ये यसअघिको चुनावमा 4 वडाध्यक्ष हात पारेकोमा यसपटक 2टा वडाको वडाध्यक्ष मात्रै हात पारेको छ। रौतहटको ईशानाथपुर नगरपालिका वडा नम्बर 7 र राजपुर नगरपालिका वडा नम्बर 6 को वडाध्यक्ष पद मात्र कांग्रेसले जितेको छ। ईशानाथपुरको वडा 7 यसअघि एमाले जितेको क्षेत्र हो भने राजपुरको वडा नम्बर 6 यसअघि कांग्रेसले नै जितेको हो। महोत्तरीको रामगोपालपुर नगरपालिका वडा नम्बर 2 मा भने नेकपा एमाले जित निकाल्न सफल भएको छ। यस वडामा एमालेका सखिबुल खान निर्वाचित भएका छन्। यहाँ 79मा माओवादीले जितेको थियो। उता एमाले नेता रघुवीर महासेठको गृह जिल्ला धनुषाको धनुषाधाम नगरपालिका वडा नम्बर 1 को उपचुनावमा भने माओवादीका सुनिल कापर केवट विजयी भएका छन्। यसअघि यो वडा कांग्रेसले जितेको थियो। मधेसमा चुनाव भएको वडाहरूको मत परिणाम हेर्दा सीके राउत नेतृत्वको जनमत पार्टीप्रतिको आकर्षण घटेको देखिएको छ। उपचुनाव भएको वडाहरूमध्ये सीके राउत नेतृत्वको पार्टीले एक सिट पनि हासिल गर्न सकेन।
यो जुन उपनिर्वाचन थियो यसमा हामीले गुमाउनु पर्ने केही पनि थिएन, किनभने अहिले पनि जनमत पार्टी एउटा नयाँ दल, भर्खर उदाएको दल हो। हामी अहिले पनि सङ्गठनमै छौँ र तपाईँले हो पक्कै पनि हामी सिट जित्न सकेनौँ, तर त्यहाँको मतदान हेर्नुभयो भने, जनताले गरेको विश्वास हेर्नुभयो भने हामी जुन ठाउँमा केही पनि थिएनौँ त्यहाँ चाहिँ हाम्रो राम्रो मत आएको छ र यो भोलिको लागि एउटा राम्रो सन्देश जनताले दिएको छ। सिट जित्न नसकेकोमा हामी चाहिँ अलिकति दुखी छौँ, तर हामी त्यहाँ चाहिँ गुमाएका छैनौँ। हामी चाहिँ त्यहाँ धेरै मतहरू बटुलेर यसलाई अझै अगाडि सङ्गठनको रूपमा यसलाई अझै अगाडि यो दललाई लाने प्रयासमा छौँ।
एमाले र माओवादीले भने गत चुनावमा जितेको भन्दा फरक वडामा जित निकालेर भए पनि मधेसको स्थानीय तहमा सिट जोगाउन सफल भएका छन्।